काबामा 6 टिमले भाग लिएका छन्। सेन्ट्रल एसियाका नेपाल, बंगलादेश, श्रीलङ्का, माल्दिभ्स, अफगानिस्तान र तुर्कमेनिस्तान। नेपालले उद्घाटन खेलमै तुर्कमेनिस्तानसँग खेल्दैछ। सहभागी 6 टिम बीच सिंगल राउन्ड रोबिनको आधारमा यो खेलहरू खेलाइनेछ। फर्म्याट चाहिँ हुनेछ र त्यसपछि टप हुने दुईटा टिमले चाहिँ फाइनल खेल्नेछन् उपाधिको लागि। हेर्नु साथीहरू, खेलमा हारजित स्वाभाविक हुन्छ। विगतमा भलिबलको सुपर टिम हुँदा पनि इन्टरनेसनलमा कहिल्यै पनि गतिलो रिजल्ट भने आएको होइन। एक महिना तयारी गरेर 2 वर्षमा एकचोटि अन्तर्राष्ट्रिय भलिबल खेल्न पाउने हाम्रो अभागी देशको भलिबल टिम एकपटक फेरि ठूलो परीक्षा दिन जाँदैछ। त्यसैले धेरै ठूलो आशा नराखौँ भन्छु मैले। सुधारिएको खेल देख्न पाइयोस्, प्रतिस्पर्धात्मक खेल देखाओस् नेपालले, कम्तीमा निडर भएर प्रतिस्पर्धीहरूको सामना गरोस्, बस त्यति आशा छ। किनकि नयाँ टिम छ, कम अनुभव छ र अरूको जस्तो तयारी पनि छैन, लगानी पनि छैन हामीसँग। यो काबामा तयारी, लगानी र इन्टरनेसनल एक्सपोजरको हिसाबले सबैभन्दा कमजोर टिम नेपाललाई भन्न सकिन्छ। हुन त विगतमा पनि अवस्था यस्तै थियो, सहभागिता जनाउन मात्रै नेपाल गएको जस्तो हुन्थ्यो। कारण हो कि अरू टिमहरू धेरै राम्रो सेपमा हुन्थे, राम्रो लगानी र राम्रो तयारी गरेर आएका हुन्थे। यसपटक पनि प्रतियोगिताकै लागि बङ्गलादेशले हेर्नुहोस् जापानी प्रशिक्षक ल्याएर तयारी गरेको थियो भने माल्दिभ्सले पनि थाइल्यान्डमा गएर आफ्नो ट्रेनिङ गरेको थियो। त्यसैले यसपटक हार्यो भने पनि नयाँ केही पनि होइन, त्यो अचम्म नमान्नु होला, विगतबाटै हारेरै आएको होइन।
फुल भिडियो हेर्नुहोस् युट्युबमा र च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोस्।